नमस्ते अनि स्वागत छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ www.gorkharadio.com। Gorkha radio तपाईँले हाम्रो पात्रोको एप्लिकेसन ट्युनइन नेपाली रेडियो, my नेपालको एप्लिकेसन र गोर्खा रेडियोको छुट्टै एप्लिकेसन छ, त्यसबाट तपाईँले प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यो युकेबाट प्रसारित अडियो रेडियो हो, अनलाइन रेडियो। हजुर, म अनु अधिकारी छु तपाईँको माझमा। आज मैले तपाईँको लागि सरगम भट्टराईले आफ्नो मित्रलाई लेखेको पत्र लिएर आएकी छु, जो थुप्रै साथीहरू विदेशिनु भएको छ र विदेशमा राम्रा राम्रा ठाउँमा गएर सेल्फी लिएर फोटो जुन फेसबुक पोस्टमा, ट्विटरमा पोस्ट गर्नुहुन्छ, ती साथीहरूको लागि उहाँले लेखेको एउटा पत्र। साथी, तिम्रो त्यो सेल्फी झुटको पुलिन्दा सिवाय अरू केही होइन। हजुर प्रिय साथी, सामाजिक सञ्जालमा तिम्रो सेल्फीमा जोडतोडका साथ लाइक र कमेन्ट आइरहेको देखे। विशेष गरी नेपालमा भएका पहिलो पुस्ताका नानी बाबुको विदेश मोह जागृत गर्ने गरी तिमीले भड्किलो सेल्फी खिचेर सामाजिक मिडियामा अपलोड गरेछौ। त्यसैले देशको कर्णधार मानिने युवा पुस्तामा कस्तो तरङ्ग पैदा गर्छ भन्ने कुरा कतै पनि अट्कल गरेनौ है। हो साथी, तिम्रो व्यक्तिगत जीवनप्रति मलाई कुनै डाहा छैन र हुने पनि छैन, किनकि म स्वयं पनि अरूकै मुलुकमा छु। मैले पनि धेरै थोरै जिम्मेवारी लिनुपर्छ र लिन्छु पनि। तर विदेशमा बसेको भन्दैमा विलासी फोटो पोस्ट गरेर हामीले आफैले आफैलाई सुख सम्राट घोषणा गरे पनि त्यो हाम्रो झुटको पुलिन्दा बाहेक केही होइन भन्ने मेरो ठहर रहेको छ। के तिमीले कहिले सोचेका छौ, तिमीले दिनरात गधाले जस्तै काममा जोतिएर छुट्टीको दिनमा आलिशान महल, लोभलाग्दो शहर र समुद्री बीचमा बसेर सेल्फी ओकलेको कृतिम हाँसोले नेपालमा रहेका हाम्रा बालबालिका र युवा पुस्तामा कस्तो प्रभाव पार्छ भनेर? अझ हाम्रो बनावटी हाँसो देखेर 2-4 कक्षामा पढ्ने नानी बाबुहरू समेत युरोप अमेरिकाको सपना देख्छन्। ठुलो भएपछि अमेरिका, अस्ट्रेलिया र युरोप जाने हो भन्ने लक्ष्य निर्धारण गर्छन्, न कि नेपालमा बसेर डाक्टर, इन्जिनियर, पाइलट बन्छु। होटलमा भाँडा माझेको फोटो न तिमी पोस्ट गर्छौ न त हामी नै। ग्यास स्टेसनमा पम्प पुस्दै गरेको बढारेको ट्याक्सी ड्राइभर भएर गोरे कालेको ग्राहकको बोमिट सोहोर्दै केयर गिभर भएर बुढाबुढीको आची पुछेको फोटो कसैले सेयर गर्दैनन्। कामले लखरतरान भएर 2-4 घण्टाका लागि वासस्थानमा फर्किँदा खाना पकाउन नसकेर भोकै सुतेको स्ट्याटस पनि हालिँदैन। बरु म्याकडोनल्डको कफी बोकेको, बर्गर खाँदै गरेको, पार्क घुम्दै गरेको, सुरपान गरेको तस्बिर फेसबुकमा छ्याप्ती भेटिन्छ। अनि हाम्रा नानी बाबुले विदेशिने सपना किन नदेखुन्? काम नपाएर पुलमुनि सुतेको, कलेज फी तिर्न नसकेर घरमा बा आमालाई ऋण काट्न लगाएर पैसा पठाउनु भनेको कतिपय दुर्व्यसनीमा लागेर बिग्रिएको बिचरा ती बालबालिकालाई के थाहा हो? महोदय, देशमा भरिपूर्ण हुने हो भने कसैलाई विदेश धाउनै पर्ने थिएन। तिम्रो मेरो अनि हामी सबैको यो बाध्यता हो। तर देशका कर्णधार हाम्रा कलिला सन्तानलाई पनि बनावटी भड्किलो जीवनशैली देखाएर विदेशकै भूत चढाउनु हाम्रो अपराध होइन र? तिमी हामी नजानेर ठुलो अपराध गरेका छौँ। हामी विदेश भाँस्यौँ, ठिक छ, तर हाम्रै सेल्फीको प्रभाव गाउँमा अचेल मलामी पाइन छाड्यो। खेतबारी बाँझो भइसक्यो। हामीले पठाएकै रेमिट्यान्सले हाम्रा श्रीमती अल्छी भइसके। छोराछोरी शौकिन र दुर्व्यसनी हुन थाले। देश पनि परनिर्भर भइसक्यो। ठन्डा दिमागले सोच त, के हामीले अपराध गरिरहेका छैनौँ? हामी दसैँ तिहारमा एक्लै रोएको फोटो अपलोड गर्न सक्दैनौँ। ब्याङ्कको किस्ता कति बाँकी छ भन्ने स्ट्याटस पनि लेख्न सक्दैनौँ। हामी 10 वर्ष विदेश बस्दा पारिवारिक सम्बन्धमा भुइँचालो गएको कुराको कथा पनि लेख्न सक्दैनौँ। बिरामी बा आमालाई एक गिलास तातो पानी तताएर दिन नसकेको पीडा पनि लेख्न सक्दैनौँ। ठिक छ, तर बिन्ती छ, नेपालका आफन्त, साथीभाइ, कोमल केटाकेटीको मन भड्काउने सेल्फी मात्रै अपलोड नगरौँ। त्यो बनावटी हाँसो फ्याँकेर झुटको पुलिन्दा नबनाउन है। सायद हामीलाई अफगानिस्तानमा आत्मघाती हमलामा निर्दोष दाजुभाइ मरेको कुराले पिरोल्न छाडेको छ।
दिनदिनै काठको बाकसमा कैद भएर आएका मर्मस्पर्शी दृश्यहरू नजरअन्दाज गर्ने बानी परेको छ। मलेसियामा नेपाली श्रमिकहरूको लाजमर्दो अवस्थाका बारेमा हामी किन लेख्दैनौँ? अनि किन मृत्यु पथबाट अमेरिका युरोप छिर्नेहरूले दुःखको कथा लेख्दैनौँ? अनि हाम्रो फिस्सा हाँसेको सेल्फीलाई जुटको पुलिन्दा नमानेर के मानौ महोदय? हो, विदेशमा सबैले दुःख पक्कै पाउँदैनन्, तर एकपटक सोचौँ, यो तिम्रो हाम्रो छालाको रङले कुनै गोरे कालेहरूले हामी यहाँ जन्मेको भन्ने पनि पत्याउँदैन। तिम्रो हाम्रो जिब्रोले उनीहरूले जस्तो फड्कारेर अङ्ग्रेजी बोल्न पनि सक्दैन। त्यसैले हामी जति सुनौला सेल्फी पोस्ट गरे पनि सपना यहाँको देख्दैनौँ। सपना त हामीले आफ्नै देश देख्छौँ, डाँडा काँडा अँध्यारो देख्छौँ। हामी यहाँको बर्गर पिज्जा होइन, सपनामा त आफ्नै आमाले पकाएको पानी रोटी देख्छौँ महोदय। बरु विदेशमा रहेर स्वदेशमा के प्रविधि लैजान सकिन्छ त्यस्तो कुराको खोजी गरौँ। हामीले पठाएको रेमिट्यान्सलाई कसरी उत्पादनशील काममा लगाउन सकिन्छ त्यसबारे सोचौँ। विदेशीले गरेका प्रगति र उन्नतिका कुरा लेखौँ। विदेशमा गरिने मेहनत र पसिनाका कुरा लेखौँ, जसले गर्दा छोराछोरीलाई स्वदेशमै केही गर्न प्रेरणा बनोस्। विदेशमै आउन चाहनेले पनि वास्तविकता बुझेर आउन्। राजनीतिलाई राम्रो बनाउन हाम्रा छोराछोरीलाई पनि परोपकार र समाजसेवा गर्न प्रेरित गरौँ। जो जसरी आए पनि विदेशमा हामी सबै शरणार्थी नै हौँ। स्वदेशमा भरिपूर्ण भएर कोही पनि विदेश आएको हुँदैन। तिमी हामीलाई रातो कार्पेट बिछ्याएर बारक ओबामाले ज्वाइँ या बुहारी भित्राएसरी भित्राएका होइनन् महोदय। त्यसैले किन झुटको पुलिन्दा बनाइराख्नु र? थाहा छ, अचेल छरछिमेकमा विदेश भएकालाई छोरी दिने चलन वात्तै बढेको छ। केटाहरू पनि विदेशमा भएको केटीप्रति आकर्षित छन्। के काम गर्छ, कसरी बस्छ, त्यसको कसैलाई मतलब छैन। यसले गर्दा भोलि स्वदेशमा भएकाहरूले त बिहे गर्न निकै नै मुस्किल पर्नेछ। बरु यताको इन्सिकेटेड जीवनशैली, अस्थिर पारिवारिक सम्बन्ध, समलिङ्गी सम्बन्ध र एकलकाटे परिवेशलाई पनि स्ट्याटसमा हाल्ने गरौँ। यताका कुमारी आमा, अल्लारे केटाकेटी र बुढेसकालको केयर होमको मुढो जस्तो जिन्दगीको बारेमा पनि केही लेख्ने गरौँ। हाम्रा सन्तानहरू सचेत हुन सक्छन्। कति खिस्सा हाँसेर रक्सीको गिलास चियर्स गरेको फोटो मात्र अपलोड गरिरहने। गत सालको कुरा सम्झे, विदेशमा मरिहत्ते गरेर काम गरी स्वदेश फर्क्यौ, साथीभाइ जम्मा गर्यौ, जाँड पार्टी चलायो। गाउँमा बचेखुचेको दुई चारजना साथीलाई विदेश जाने काउकुती लगायौँ। बरु त्यही बेला कुनै अनाथाश्रम जाने सोचेनौ, कुनै वृद्धाश्रम गएर एक एक छाक खुवाउने चेष्टा गरेनौ। भुइँचालोले देश भत्किएर खण्डहर भएको बेला एउटा नागरिकले पुरा गर्नुपर्ने एउटा पनि दायित्व पुरा गरेनौ। जति बेला आफ्नो कलकलाउँदो यौवन अनाथका लागि सुम्पिने दीक्षा चापागाईले तिम्रो बाटो हेरिरहेका थिए, अनि भन तिम्रा हाम्रा भड्किला सेल्फीहरूको बयान म कसरी गरौँ? जति लेखे पनि कुराहरू यिनै हुन्। झट्ट सुन्दा तिमीलाई खरो लाग्यो होला, तर एक दिन मैले जस्तै तिमीले पनि रियलाइज गर्नेछौ। त्यसै बेला आफूले भड्काएको एउटा पुस्तालाई सम्झिएर पछुताउनुभन्दा अहिले नै सोच, ताकि देशमा नै सम्भावना भएका युवाहरू समेत हामी जस्तै विदेश नभासिउन्। हजुर, यो निकै नै राम्रो हाम्रो समाजसँग एकदमै रिलेटेड यो पत्र लेख्नु भएको थियो सरगम भट्टराईले। साथै तिम्रो त्यो सेल्फी झुटको पुलिन्दा सिवाय अरू केही होइन भन्ने शीर्षकमा जुन विदेशमा गएर काम गर्नुहुन्छ त्यो पीडा चाहिँ कसैले साथीले पनि कुनै सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहुन्न। आफूले पाएको त्यो दुःख पीडाहरूलाई पनि पोस्ट गर्नुभयो भने सायद अब आउने पिँढीहरू चाहिँ विदेश जाने त्यति लाभान्वित हुने थिएनन् होला, विदेश जाउँ जाउँ जस्तो हुने थिएन होला। हजुर, निकै नै राम्रो यो सन्देश लेख्नु भएको छ पत्र। सरगम भट्टराईलाई धेरै धेरै धन्यवाद छ। गोर्खा रेडियो सुन्नुभयो सम्पूर्ण श्रोतालाई पनि धन्यवाद भन्दै म तपाईँको माझबाट अनु अधिकारी बिदा माग्छु। नमस्ते।
तपाईँहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस्। www.gorkharadio.com।